बुद्ध जन्म वर्ष 2644, अहिले हिमान्त ऋतु। र अहिले आज 2077 साल माघ 25 गते आइतबार। हाम्रो आज 3:30 बजे रिना दिदीले जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग कक्षा 8 कक्षाको लिनुभयो। त्यसपछि 6:15 तिर 6:15मा हाम्रो सुबोधि गुरुमाले दीघनिकायको कक्षा लिनुभयो र अहिले श्रद्धेय विश्राम भन्तेज्यूले अहिले विशुद्धि मार्ग कक्षा लिनुहुनेछ। सधैँ नियमित रूपमा लिइराख्नु भएको यो कक्षाले लिइदिनुको लागि भन्तेज्यूमा सादर वन्दनासहित प्रार्थना गर्न चाहन्छु।
साधु, साधु, साधु।
नमस्कार उहाँ भगवान अरहन्त सम्यक सम्बुद्धलाई। आज कक्षामा पनि सबै विद्यार्थीहरूलाई स्वागत। हाम्रो सेयर स्क्रिन भयो कि भएन? अब आएछ ल।
भन्ते वन्दना।
सुखी जुइमा। संस्थाको पुकार, निरोध समापत्ति, आर्यफलको। तीन प्रकारका साक्षात्कारहरू विद्यार्थीहरू वा उपासक उपासिकाहरू, गोत्रभू ज्ञान अन्तर्गत पढिरहेको विषयहरू, त्यसमा गोत्रभू ज्ञान, त्यसको सन्दर्भमा मार्गफल चारवटा, त्यो कुन मार्गफलले के ज्ञान पाउँछ, त्यस कुन स्तरमा छ, चार ज्ञान छ, भूमि अनुसार चार, ज्ञान अनुसार चार। त्यसपछि प्रहाण गर्ने कुरा प्रहर्तव्य विषय, त्यसको प्रहाण, त्यस विषयमा चार आर्य सत्यका कुराहरू आयो, त्यसको लक्षणहरू, काम गर्ने तरिका कृत्यहरू आयो र अन्तमा चार आर्य सत्यको आफ्नो आफ्नो लक्षण विशेषता छ। दुःख आर्य सत्यको परिज्ञान बुझ्नुपर्ने, जान्नुपर्ने, समुदयको प्रहाण गर्नुपर्ने र निरोधको साक्षात्कार गर्नुपर्ने र प्रतिपदाको भावना विकास गर्नुपर्ने, बढाउँदै लानुपर्ने मध्ये आज चाहिँ निरोध आर्य सत्यको साक्षात्कार गर्ने जुन लक्षण वा विशेषता छ त्यस विषयमा छ। आज पढ्नुपर्ने विषय धेरै छैन, बुझ्नुपर्ने सहिलो छ, विषय पनि कम छ। यसलाई विस्तार पढौँ। यो तीन प्रकारका साक्षात्कारहरू भनेकोमा साक्षात्कार पनि लौकिक साक्षात्कार, लोकोत्तर साक्षात्कार दुई प्रकारको हुँदै पनि दर्शन र भावना अनुसार प्रभेदले तीन प्रकार नै हुन्छन्। यहाँ चाहिँ कुरा बुझिएको छैन, तल त लेखेको छ स्पष्ट त यहाँ बुझिएको छैन। तर पाथ अफ प्युरिफिकेसनमा के भनेको छ, जुन लोकोत्तर साक्षात्कार छ त्यो दर्शन र भावना दुई प्रकार हुन्छ। त्यसले यो लौकिक एउटा, लोकोत्तर दुईटा, यसले गर्दा तीन प्रकारको साक्षात्कार हुन्छन् भनेको छ। त्यसले लौकिक एउटा, लोकोत्तरमा दर्शनको लोकोत्तर र भावना लोकोत्तर, यस विषयमा तीन प्रकारको साक्षात्कार हुन्छ। अब साक्षात्कारको धेरै शब्द हामी सुनिसक्यौँ। ठ्याक्कै अगाडि जम्का भेट भने जस्तै आँखा अगाडि नै अपरेको, त्यसलाई थाहा पाएको, जानेको, स्पष्ट रूपमा प्रत्यक्ष रूपमा देखेको बुझेको, त्यसलाई भन्छ साक्षात्कार। आँखा अगाडि नै होइन, सखितव्य भन्छ। सखी सखी आँखा होइन, त्यो साक्षात भनेको स अक्षबाट आउँछ संस्कृतमा, आँखाबाट आउने भने आँखा अगाडि नै भन्ने अर्थमा साक्षात्कार भनिन्छ। तर अगाडि प्रत्यक्ष देखेको बुझेको, त्यसमा यो साक्षात्कारमा जुन तिनवटा, लौकिक एउटा मात्रै, लोकोत्तरको दुईटा, दर्शन भावना अनुसार, यो तिनवटा साक्षात्कारको बारेमा अलिकति बताएको छ। के भन्नुहुन्छ भने प्रथम ध्यानलाई म साक्षात्कार गरी प्रथम ध्यानको लाभी हुँ, वशी प्राप्त हुँ आदि प्रकारले पाराजिका पालीमा आएको प्रथम ध्यान आदिलाई स्पर्श गरी लौकिक साक्षात्कार हो। यो लौकिक र लोकोत्तर हामीले बार बार सुनिरहेछौँ। मार्गफल प्राप्त गरेको भने लोकोत्तर भयो आर्य मार्गतिर, त मार्गफल प्राप्त गरेको छैन वा आर्य मार्ग पुगेको छैन, त्यो सबै लौकिक हो। हामी पृथकजनको स्वभावहरू हो। त्यो पृथकजनको स्वभाव हुँदाखेरि वा लौकिक भन्छौँ, यो लोककै विषयवस्तु हुनाले अन्त लौकिक भनिन्छ। त्यो लौकिकमा जति पनि ध्यान हुन्छ सब लौकिक हो भन्न। अब गोत्र ज्ञानको तल जति पनि आउँछ, अब समाधिको त नहुन्छ, बुझेर जानेर म चाहिँ प्रथम ध्यानको लाभी भएको छु, त्यसमा मेरो मन बसमा आइसकेको छ वा प्रथम ध्यान मेरो नियन्त्रणमा छ, मेरो बसमा छ भन्ने अर्थ यो हो। त्यसरी जुन भनिएको छ, त्यसरी आफ्नो प्रथम ध्यानले जुन मनले स्पर्श मनले छुयो, जान्यो, बुझ्यो, त्यसलाई लौकिक साक्षात्कार भनिन्छ वा मनले स्पष्ट प्रत्यक्ष रूपमा देखेको भन्ने अर्थमा लौकिक साक्षात्कार भनिन्छ भनेर यो तिनवटा साक्षात्कार मध्ये लौकिक साक्षात्कारको चाहिँ यहाँ परिचय दियो। अर्थात् जब मनले त्यो जुन कुरा ज्ञान, त्यो ज्ञान राम्ररी प्रत्यक्ष बुझ्यो भने, बोध गरेर जान्यो होइन, आँखाले देख्यो भने चाहिँ भन्ने भाषा छ नि होइन किताबमा, राम्रो स्पष्ट जान्यो भने वा मनले छुयो भने, ज्ञानले छुयो भने त्यसलाई साक्षात्कार भनिन्छ। र जुन जबसम्म लौकिक कुराहरू छ, अहिले यहाँ प्रथम ध्यान कुरो छ त नौ ध्यान छ भन्न सकिन्छ, ज्ञान कुरो भन्न सकिन्छ। र लौकिक अवस्थाको जे कुरा हाम्रो राम्रो स्पष्ट जानियो बुझ्यो होइन, त्यसलाई चाहिँ मनले स्पर्श, मनले छुयो भन्ने कुरा आउँछ, त्यसलाई लौकिक साक्षात्कार भनिन्छ भन्यो। यो स्पर्शको परिभाषा मैले बताएँ, यो यहीँ छ, यसको आधारमा मैले बताएको के भन्छ भने स्पर्शको अर्थ हो ध्यान आदि प्राप्त गरी यसलाई मैले प्राप्त गरिले भने प्रत्यक्षले ज्ञानले स्पर्श हुनु, होइन? आँखा अगाडि आएको हुनाले मनले बुझेको, ज्ञानले बुझेको, स्पष्ट भएको, बोध भएको, मनले त्यसलाई छुयो, स्पर्श गरेर छुयो भन्ने अर्थमा चाहिँ त्यसलाई साक्षात्कार भनिन्छ होइन। स्पर्शबाट स्पर्श गरेर साक्षात्कार भयो, स्पर्श के भने मनले त्यहाँ छुयो, ज्ञानले छुयो, देख्यो त्यसलाई भन्ने अर्थमा स्पर्श भनेको भनेर यहाँ कुरा बतायो। यो लौकिक साक्षात्कार र स्पर्शको खालि पर्यायवाची भाषा शब्दमा फरक भयो, काम धन्दा चाहिँ एउटै हो, कृत्य भन्छ हामीहरू, काम गर्ने तरिका त्यो एउटै हो। यसै अर्थप्रति साक्षात्कार प्रज्ञा स्पर्श गर्ने अर्थमा ज्ञान हो। उद्देश्य गरी जुन जुन धर्म साक्षात गरेका हुन्छन् ती ती धर्म स्पर्श गरेका हुन्छन्। साक्षात्कार निर्देशमा भनेको छ, साधना कता कुन पुस्तकमा यो निर्देश छ त्यहाँ छ। अनि एउटा प्रथम ध्यानको जुन उपमा उदाहरण यहाँ दियो कि प्रथम ध्यानले मैले कुरा बुझिसकेँ, ज्ञानले बुझिसकेँ, ज्ञानले त्यो विषयमा स्पर्श गरिसक्यो, त्यसलाई छुइसक्यो, होइन, त्यसलाई आँखाभित्र देखिसक्यो। त्यो देखिसकेपछि म त्यसबारेमा म त्यो प्रथम ध्यान मैले प्राप्त गरेको छु, लाभी छु, होइन, त्यो मेरो मनमा मेरो अधीनमा छ। म त्यो जहिले पाएँ भने म प्रथम ध्यान बस्न सक्छु, बसेछु भनेको मेरो अधीनमा भयो, तर जहिले पाए पनि म त्यो ध्यान बस्न सक्छु, त्यो अब छुट्नेवाला छैन होइन। भने जसरी यो प्रथम ध्यान कुरो भयो, त्यसै अर्थ नै ती ती भन्छ नि यहाँ जुन जुन धर्म साक्षात्कार गरेका छन्, अलि यो प्रथम ध्यान भयो त द्वितीय ध्यान हुनसक्छ, तृतीय ध्यान हुनसक्छ, तल अब होइन दृष्टि विशुद्धि ज्ञान हुनसक्छ, समसन ज्ञान हुनसक्छ। जुन जुन कुरा छ, जुन जुन कुरामा एउटा थुप्रै विषयवस्तु छ, त्यसमा जब मनले कुरा बुझ्छ, प्रज्ञाले त्यसलाई देख्छ, स्पष्ट देख्छ, प्रत्यक्ष देख्छ र त्यो आफ्नो अधीनमा लिन्छ भने त्यो सबै लौकिक साक्षात्कार हुन् भनेर यहाँ टुङ्ग्याइदियो। यो प्रथम ध्यान चाहिँ उदाहरण मात्रै भयो, बाँकी जति पनि नौवटा ध्यानमध्ये विपश्यनाको ज्ञानहरू छन्, जुन जुन ज्ञानमा हामीले स्पष्ट बुझ्यो, देखियो मनले, प्रज्ञाले, ज्ञानले, यसमा ज्ञान जाग्यो भनौँ न हाम्रो भाषामा, त्यो भयो भने त्यो लौकिक साक्षात्कार हुन्छ। सबै लौकिक साक्षात अन्तर्गत होइन त्यसको क्षेत्रभित्र पर्छ भनेर हामीले बुझ्नुपर्ने भयो। अरू पनि आफ्नो सन्तान उत्पन्न नगरेर पनि जुन धर्म मात्र अरूको सहायक ज्ञानले जानिएका छन् ती साक्षात्कार गरेका हुन्छन्। यो भनेको आफूले मात्रै होइन, अरूले पनि, अरूले कसैले भनेको छ ज्ञान छ भने त्यो पनि बुझ्न पाइयो, कुरा बुझ्यो भने त्यो पनि साक्षात्कार हुन्छ। त्यसैले भिक्षुहरू सबै साक्षात्कार गर्नुपर्दछ। भिक्षुहरू के सबै साक्षात्कार गर्नुपर्दछ? भिक्षुहरू चक्षुको साक्षात्कार गर्नुपर्छ आदि भनेको छ। अब खालि यो भित्रको जुन प्रथम ध्यान, द्वितीय ध्यान आदि पनि नभएर जति पनि चक्षु छ, चक्षु यहाँ रूप आएको चक्षु छ, चक्षुको दृश्य हुन्छ होइन, जे बाहिरी विषय छ त्यसलाई जान्नुपर्ने होइन। मनले ज्ञान यो यो हो भनेर बुझ्नु भन्नु हाम्रो अर्थमा ज्ञान मनले यो यो रहेछ भने स्पष्ट बुझ्यो भने त्यो साक्षात्कार भयो। त्यसैले भित्रीबाट पनि बाहिरी कुरा पनि जान्न सकिन्छ। त्यसमध्ये यहाँ त रूपलाई देख्दै साक्षात्कार गर्दैछ भने वेदना विज्ञान पुगेछ, पञ्चस्कन्धको एउटा एउटा कुराले पनि जान्न सकिन्छ। माथि ध्यान कुरा आयो होइन, त्यहाँ जति पनि विषय अब यहाँ अब पञ्चस्कन्ध कुरा आयो, आयतन कुरा, हरेक विषयमा जुनसुकै विषय होस् त्यो चाहिँ मनले ओह यो रहेछ भन्ने कुरा स्पष्ट प्रत्यक्ष रूपमा जान्यो भने त्यो साक्षात्कार हो भनेर हामीले बुझ्नु पर्यो। सबै कुरा चाहिँ अहिले हामीहरू चाहिँ पृथकजनको अवस्थामा पुगेको हुनाले त्यो सबै लौकिक साक्षात्कार हो भनेर हामीले बुझ्नु पर्यो। यहाँ अब चक्षु जरा मनले पनि माथि यो दोहोरिएको छ, अझ गरेको छ, पहिलामा पढेकोमा हेऱ्यो भने शब्दहरू आउँछन्। त्यो जति पनि छ होइन, चाहे समाधिको विषय मात्रै होइन, जति पनि हामी बुझ्नुपर्ने यो प्रज्ञा परीक्षामा थुप्रो अगाडि गएर पढ्नु थुप्रो विषयहरू छ। जेसुकै होस् त्यो चाहिँ यो रहेछ भन्ने स्पष्ट जानियो, मनले त्यसलाई छुयो होइन, हामीले मन छुने कुरा गरेर भन्छ नि, त्यस्तै हो। मनले त्यसलाई छुयो, त्यसलाई जाने बोध गर्यो, ग्रहण गर्यो भने त्यो साक्षात्कार र त्यो लौकिक विषय भएसम्म त्यो लौकिक साक्षात्कार हुन्छ भन्ने कुरा हामीले पूर्ण बुझ्नु पर्यो। यहाँ के भन्छ, जुन जुन धर्म साक्षात्कार गरेका हुन्छन् ती ती धर्म स्पर्श गरेका छन्। कुरो त्यही हो, साक्षात्कार हुनु मनले छुयो, मनले छुएपछि कुरा बुझ्यो, बुझेपछि साक्षात्मा उताबाट एउटा भाषा साक्षात्कार भयो, यताबाट स्पर्श भयो भनेको खालि त्यो दुईटाको एउटा हातको दुईवटा सेतो कालो भाग भने जस्तै मात्रै हो, त्यसको व्याख्या गरे कुरो एउटै हो। अब यहाँ के भन्छ, प्रथम ज्ञानको क्षण निर्माणलाई देख्नु दर्शन साक्षात्कार हो। अब माथि लौकिक मात्रै कुरो भयो होइन, गोत्रभूत ज्ञान अगाडिसम्म कुरो भयो, त अगाडि गोत्रभूत ज्ञान मार्गफल प्राप्त भयो। त गोत्रभूत ज्ञानले प्रथम ज्ञान, द्वितीय ज्ञान, तृतीय ज्ञान, चतुर्थ ज्ञान। प्रथम ज्ञानले खालि यो श्रोतापत्ति मार्ग मात्रै पाउँछ, द्वितीय ज्ञानले श्रोतापत्ति फल र सकृदागामी मार्ग, तृतीय ज्ञानले सकृदागामी फल र अनागामी मार्ग, र चतुर्थ ज्ञानले चाहिँ अनागामी मार्ग र फल र अरहत मार्ग फल तिनटै प्राप्त गर्छ। यहाँ जुन पहिलो चरण भनेको छ, प्रथम ज्ञानको क्षण वा श्रोतापत्ति मार्ग मात्रै प्राप्त भएको बेलामा जो निर्माणले देख्छ त्यो दर्शन साक्षात पहिलो दर्शन देख्यो त्यसले, होइन, अनुभूति भयो, साक्षात्कार हो। शेष त्यसपछि जति पनि छ भनौँ श्रोतापत्ति मार्ग, अब ज्ञानको हिसाबले तिनवटा, द्वितीय ज्ञान, तृतीय ज्ञान, चतुर्थ ज्ञान। अब त्यो भूमिको हिसाबले श्रोतापत्ति फल र त्यसमा जति पनि अरहन्त फलसम्म छ, अब 8वटा आर्य पुद्गल भन्छ नि, त्यसमा एउटा यता गयो, बाँकी 7वटा जुन अवस्था छ त्यो जति पनि 7वटा अवस्था छ त्यसको साक्षात्कार गर्नु चाहिँ भावना साक्षात्कार। चाहिँ लौकिकमा दुईवटा साक्षात्कार छ, एउटा दर्शन साक्षात्कार, अर्को भावना साक्षात्कार। यो देखेको मात्र पहिलो चरणमा निर्माण के हो देख्यो निर्माणलाई, अब बाँकी चाहिँ उसले बढाउँदै लग्यो। त भावना भने बढाउनु, कुशलं वड्ढति भावना भन्छ, कुशल राम्रो छ बढाउँदै लानुले भावना भन्छ। हामीले बुझेको भाषामा भावना भनेको ध्यान होइन, ध्यान भनेको समाधि हो। हेर्नुहोस् है, होइन, हामीले बोलचाल भाषामा मात्रै त्यो भनेको मात्रै हो। अब त्यसैले भावनाको अर्थ धेरै विस्तृत छ, धेरै गम्भीर छ। त्यसैले भावना अङ्ग्रेजीमा यसलाई चाहिँ डेभलपमेन्ट भनेर अनुवाद गरेको छ पाथ अफ प्युरिफिकेसनमा। त्यसैले कुशललाई बढाउने, विकास गर्ने, त्यसलाई भावना भन्छ। त्यहाँ उसले देख्यो, पहिलोचोटि उसले निर्माणले देख्यो, त्यसलाई दर्शन साक्षात्कार भन्यो। त्यसपछि बढाउँदै लगेको हुनाले चाहिँ त्यहाँ भावना साक्षात्कार भनियो। त दर्शन साक्षात्कार भनेको होइन, यो लोकोत्तर साक्षात्कार भनी यहाँ लोकोत्तर शब्द आएन, अगाडि माथि चाहिँ बताएको छ। त्यही भएर मार्ग फल प्राप्त गरेको भएर जुन त्यो ज्ञान उपलब्धि हुन्छ, जुन स्पष्ट देखिन्छ, त्यो लोकोत्तर साक्षात्कार हो। त्यो लोकोत्तर साक्षात्कारमा दुईटा छ, दर्शन साक्षात्कार र भावना साक्षात्कार। त दर्शन देखियो होइन, के त भन्दा निर्माणलाई पहिलोचोटि देखेकोलाई छ त्यसले चाहिँ दर्शन साक्षात्कार। त्यो निर्माण जति बढाउँदै लगेको छ त्यो भावना साक्षात्कार। के त भन्दा प्रथम ज्ञान अर्थात् श्रोतापत्ति मार्गको अवस्थामा पुग्दा त्यो ज्ञान पुग्दा जुन पहिलोचोटि पृथकजनबाट गोत्रको ज्ञानबाट अब आर्य गोत्रमा आयो होइन, मार्गफल आयो, पहिलोचोटि निर्माणलाई देखेको हुनाले त्यो उसले पाएको हुनाले त्यसलाई दर्शन साक्षात्कार बनियो। अनि पछि जुन बढाउँदै लग्यो त्यसलाई भावना साक्षात्कार भनियो। त यो दुवै प्रकारको पनि यहाँ अभिप्रेरित छ। अब हामी मार्गफल कुरा गरिरहेछौँ, त मार्गफलमा कुरा गर्दा जुन साक्षात कुरा आयो त्यो लौकिक साक्षात्कार होइन, त्यसले त हामीलाई मार्गफल प्राप्त गराउन सक्दैन। त मार्गफल प्राप्त हुँदा जुन लोकोत्तर साक्षात्कार छ त्यही कुरा मात्रै यहाँ अभिप्रेरित त्यसको सन्दर्भमा आएको छ भनेर कुरा टुङ्ग्याइदियो। यसैले दर्शन र भावना अनुसार निर्वाण साक्षात्कार यस ज्ञानको कृत्य जान्नुपर्दछ। लौकिक साक्षात्कार र लोकोत्तर साक्षात्कारमा हामीले जुन कुरा गरिरहेछौँ, जुन यो निर्वाण काम चाहिँ कृत्य छ, त्यो चाहिँ लौकिक होइन, लोकोत्तर मात्रै हो र त्यो दुई प्रकारको छ, दर्शन र भावना। यी दुई कुरा मात्रै निर्वाणको साक्षात्कारको लागि कृत्य अनि काम, ज्ञानले पाउने काम कृत्य काम छ त्यो भनेर बुझ्नुपर्छ भनेर साक्षात्कारलाई यहाँ टुङ्ग्याइदियो। अब आयो भावना, प्रतिपदा मार्ग सत्को लक्षण भावना हो हैन। त भावना दुई प्रकारको छ, लौकिक भावना र लोकोत्तर भावना। त लौकिक शील समाधि प्रज्ञा उत्पन्न गर्नु माथि कुरा भनेको यहाँ भावना शब्द आयो, माथि साक्षात्कार, त्यति मात्रै फरक हो, त कुरो एउटै हो। त जुन लौकिक रूपमा भनौँ भने अब गोत्रको ज्ञान तल आए जति पनि समाधि छ, जति पनि प्रज्ञा छ, त्यो सबै छ, त्यो शील समाधि प्रज्ञा जति विषय छ त्यो लौकिक हो। त लौकिक शील समाधि प्रज्ञालाई उत्पन्न गर्नु, त्यसले चित्त सन्ततिको परिपोषण हुनु लौकिक भावना हो। लोकोत्तर बुझिहाल्यो। अनि यस्ता भनेपछि अब माथितिर व्याख्यान आइरहेछ, गर्दै भन्ने कुरा बुझ्दै आइरहेछौँ। त जुन लोकोत्तर छ, मार्गफल प्राप्त गरेको जुन अवस्थामा छ, त्यसको त्यो पनि शील समाधि प्रज्ञाहरू छ, त्यो विषय छ, त्यो सबै लौकिक भावना हो। लोकोत्तर भावना त लोकोत्तर शील समाधि प्रज्ञाहरू उत्पन्न गर्नु र त्यसले चित्त सन्ततिको परिपोषण हुनु लोकोत्तर भावना हो। अब यति यसलाई व्याख्यान गर्नु पर्ने, तपाईँहरूले बुझिहाल्नुभयो। माथि कुरा आजकल माथि साक्षात्कार बनेको छ, यहाँ भावना बनेको छ, माथि अलिकति बढी व्याख्यान छ, त्यो पनि छैन। खालि शील समाधि जुन विशिष्ट गुणहरू छ त्यति मात्र कुरा। लौकिक अवस्था हो भने त्यही कुरो हो भने लौकिक भावना हुन्छ, लोकोत्तर अवस्था हो भने त्यसलाई लोकोत्तर भावना हुन्छ, यति मात्रै फरक, खालि केही पनि छैन। त्यसमध्ये यहाँ लोकोत्तर भावना अभिप्रेरित छ। हामी निर्वाण कुरा गरिरहेको छौँ, मार्गफल कुरा गरिरहेको छौँ, त्यसले गर्दा लौकिक भावना कुरा आएन। यहाँ जुन प्रसङ्ग उठेको छ त्यो लोकोत्तर भावना हो। जुन चार आर्य सत्य कुरा मार्गफल, चार आर्य सत्य हामी सो अवस्था पनि प्रतिदिन कुरा बुझ्छौँ, तर मार्गफल प्राप्त गर्नलाई जुन चार आवश्यकता छ त्यो नियम हुनाले त्यो चाहिँ लोकोत्तर भावना नै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। लोकोत्तर भावना शील आदि चार प्रकारका पनि यस ज्ञानले उत्पन्न गर्दछ। त्यसैले यस अलिकति बढी व्याख्यान गरिदिएको छ। त त्यसले सहजात अन्यमन्य निश्चय अस्ति अविगत प्रत्यय हेतु प्रत्ययको जुन छ, सहजात पक्ष, अन्यमन्य पक्ष, निश्चय पक्ष, अर्थी पक्ष, अविगत पक्ष छ, पालीमा चाहिँ यसरी पढ्छौँ। त्यो हुनाले त्यसले चित्त सन्ततिको परिपोषण गर्दछ। लोकोत्तर भावना नै यसको कृत्य हो। त अब यो लोकोत्तर भावनाको परिभाषा दियो। त्यो नै जुन अहिले निर्वाण कुरा गरिरहेको छौँ त्यो लौकिक भावना होइन, लोकोत्तर भावना हो। त्यो लोकोत्तर भावना जुन शील आदि चार प्रकार भनेको छ, त्यसमा जुन यो हेतु यो प्रत्यय काम छ, त्यसले चाहिँ हाम्रो चित्त सन्ततिलाई माने परिपोषण, त्यसलाई बलियो बनाउँछ, त्यसलाई टेवा दिन्छ भन्ने कुरामा हो। तर जुन निर्वाण कुरा छ त्यो चाहिँ लौकिक भावना होइन, ज्ञानको जुन काम छ त्यो लोकोत्तर भावनालाई नै प्राप्त गर्ने काम गर्छ भन्ने कुरोमा यतिमा यहाँ सकिदियो। विषय धेरै छैन होइन, मोटामोटी माथि पनि साक्षात्कार यसमा यो लौकिक र लोकोत्तर दुइटा आएको छ, अलिकता साक्षात्कारको अर्थ फरक, भावनाको अर्थ फरक, त्यति मात्रै, नभए कुरो एउटै आएको केही फरक पर्दैन। अन्तमा आएर के भन्छ, शीले प्रतिष्ठाय नरसपन्यो चित्तं पञ्ञञ्च भावयं। यो शब्द चाहिँ अब विशुद्धि मार्ग तुरमा तपाईँले पढ्नुहोस् होइन, जुन कुरो यो होइन एउटा समाधानको लागि बुद्धघोष आचार्यले यो लेख्नुभयो होइन, त्यो लेख जुन उहाँले सुरुवात गर्नुभयो, शीले पटिठाय नरसपन्यो चित्तं पञ्ञञ्च भावयं आतापि निपको भिक्षु स्वयं विचटी जटं। यसको जुन प्रश्न उसलाई दिएको थियो, अन्तो जटा बहिजटा जटा जटा प्रजा तङ तङ गौतम पुच्छामि को इमं विचट जनं, यो प्रश्न दिएको समाधानको जुन किताब लेख्नुभयो, सुरुमा उहाँले लेख्नुभएको यो गाथा हो। यसमा शील समाधि प्रज्ञा, यो शील समाधि प्रज्ञाको माध्यमबाट नै जुन एउटा जन्जाल छ, तृष्णाको जन्जाल जटा छ, त्यसलाई निजटङ भने त्यसलाई जटाबाट मुक्त गरिदिन्छ, जन्जाल हटाउँछ भनेर जुन समाधान भयो, त्यसमा जुन शील समाधि प्रज्ञा आयो, त विशुद्धि मार्ग यो पुस्तकमा शील समाधि तिनवटा परीक्षा छुट्टै रूपमा विस्तृतमा व्याख्यान गरेको छ। अहिले जुन प्रज्ञा परीक्षा अन्तरको व्याख्यान भइरहेको मध्ये आज यहाँ समाप्त भयो भन्ने कुरो यहाँ बताएको छ। यस प्रकार स्वरूपले आएको प्रज्ञा भावनाको विधानलाई देखाउनको लागि जुन बनियो मूल भएको दुई विशुद्धिहरूको सम्पादन गरेर शरीर भएको पाँच विशुद्धिहरूको सम्पादन गर्दै भावना गर्नुपर्छ, त्यस बनाएको विस्तारपूर्वक वर्णित हो। र कसरी भावना गर्नुपर्छ यस प्रश्नको पनि उत्तर दिइसकेको छ। जति पनि प्रज्ञा सम्बन्धी कुराहरू छ सबै व्याख्यान गरिसकेको छ। यसै गरी शील समाधि प्रज्ञाको जुन कुरा आयो होइन, यो शीले पतिथाय नर सपन्यो चेतन पन्य भावङ भनेर यो अर्थ बताएको छ यहाँ। त्यो चाहिँ यहाँ अब समाप्त हुन्छ भनेर अब त्यो पुरा प्रज्ञाको जति पनि बताउनु पनि कुरा समाप्त हो भनेर यसमा यो सकिदिएको हो। यसैले यो 22औं परिच्छेद र गोत्रभू ज्ञानको विषयहरू छ। यहाँ आज समाप्त हुन्छ विषय। अब भोलि चाहिँ 23औं परिच्छेद। अब यहाँ प्रज्ञा भावनाको आनिशंस छ। त प्रज्ञा गरेर के फाइदा पाइन्छ? आनिशंस भनेको कुशल फाइदा हो। प्रायः गरी हामी विपाकलाई अकुशल परिणाम भन्छौँ, आनिशंस कुशल भन्छौँ। कहिलेकाहीँ विपाकलाई फेरि कुशल फल पनि कुरा गरिन्छ, प्रायः गरी चाहिँ अकुशल लिइन्छ। त आनिशंस भनेको चाहिँ राम्रैमा लिइन्छ। त प्रज्ञा भनेको राम्रो हुनाले त्यसको फल नराम्रो हुने कुरै छैन। त्यसैले प्रज्ञा भावना गरेर के फल पाइन्छ त भन्ने कुरोमा यो 23औं परिच्छेदमा छ। यसमा धेरै कुराहरू छ र अस्ति मैले कुरा भने अब यो पढ्नु बुझ्नु बडो बडो गाह्रो हुन्छ। कति कुरा त हामी खुर्र पढ्न सक्ने हो, व्याख्यान गर्न सकिँदैन। अहिलेसम्म त सजिलो भएर चाहिँ व्याख्यान गर्नलाई पनि होइन। र त्यो भोलिको कुरा बिस्तारै पढ्दै जाउँला, नतर्स्यौँ, किन तर्सिने एउटा खालि एउटा गाह्रो छ भन्ने खोजेको मात्रै हो। र आज तपाईँले यो साक्षात्कार र भावना चार आर्य सत्यको, चारवटा सत्यको आफ्नो आफ्नो विशेषतामध्ये दुःख आर्य सत्यको परिज्ञा, दुःख समुदय आर्य सत्यको प्रहाण, दुःख निरोध आर्य सत्यको साक्षात्कार र दुःख आर्य प्रतिपदा मार्ग आर्य सत्यको छ। त्यसको चाहिँ भावनामध्ये आज हामीले प्रहाण के अरे साक्षात्कार र भावनाको पढ्यौँ। विषय धेरै छैन। लौकिक र लोकोत्तर दुईवटा शब्द प्रयोग भएको छ। माथि लौकिक साक्षात्कार र लोकोत्तरमा दर्शन र भावना दुईवटा शब्द भएको छ। त्यो जुन प्रथम ज्ञानले पहिलोपल्ट निर्वाण दिएकोलाई दर्शन साक्षात्कार, त्यसपछि जुन सातवटा अवस्थामा छ त्यसो जति पनि त्यो विकास हुँदै गयो निर्वाण प्राप्त गर्ने स्तर हो, त्यसलाई चाहिँ भावना साक्षात्कार भनेर यहाँ हामीले बुझौँ। अलिकति बढी व्याख्यान त्यहाँ बुझाउँला। भावनामा लौकिक र लोकोत्तर जति पनि लौकिक अवस्थासम्म मार्गफल प्राप्त नभइसक्यो, जति पनि शील समाधि जति विशिष्ट गुणहरू छन् त्यो सबै लौकिक भावना होइन। भावना भनेको वृद्धि गर्ने भनेपछि कुशल चिज वृद्धि गर्नेहरू, कुशल स्वभावहरू। त जो लौकिकमा गएर हुँदा लौकिकमा पनि शील हुन्छ, लौकिक लोक दुवैमा शील छ, दुवैमा समाधि, दुवैमा प्रज्ञा छ, तर लोकोत्तरको स्तर फरक हुन्छ। त्यसैले लोकोत्तरमा पुगेर जुन शील समाधि आदि विशिष्ट गुणहरू छ त्यो चाहिँ लोकोत्तर भावना हो। र जो निर्वाण कुरा गरिरहेको छौँ हामीहरू चाहिँ माथि पनि लोकोत्तर साक्षात्कारमा दर्शन र भावना साक्षात्कार, यहाँ पनि लोकोत्तर भावना भन्ने यो लोकोत्तर शील समाधि प्रज्ञा कुराहरू छ। त्यसमा हो त्यसलाई बढाउने कुरामा जुन शील छ या त्यसलाई सहयोग गर्ने अन्य मन्दा छ, त्यसलाई यी कुराहरूको नै यो निर्वाणको लागि यसको काम त्यो काम हो, कृत्य हो भनेर टुङ्ग्या। आज यसलाई यति नै, विषय धेरै छैन, अल्झिनु पर्ने कुरो पनि छैन। अस्ति चाहिँ त्यो तुलना गर्दा धेरै अल्झिनु पर्ने थियो, शब्दहरू पनि कम छन्। त्यही पनि तपाईँहरूले कतै नबुझ्नु भएको छ वा कुनै अब त अलिक त भ्रम छ, अलमल छ भने सोध्नुहोस्। मेरो दिमाग, मेरो बुद्धिले, विवेकले भ्याएसम्म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। मेरो क्षमता भन्नु बाहिर भन्न सक्दिनँ। ल सोध्नुहोस् अब उपासक उपासिकाहरू, सोध्नु छ हजुरको? आज धेरै सहिलो छ, धेरै गाह्रो छैन।
भन्ते एकचोटि लौकिक र यो लोकोत्तरको बारेमा एकचोटि भनिदिनुहुन्छ।
लौकिक भनेको हाम्रो जुन वर्तमान यो तृष्णामा भुलेको जन्म मरण चक्रमा घुम्ने स्वभाव छ, लोक संसार होइन, त्यो लोकमा घुम्ने जो स्वभाव हुन त्यो लौकिक भन्छ। यो लोककै होइन। लोकोत्तर भनेको लोकबाट उत्तर भनेको माथि भनेको हाम्रो जुन जन्म चक्र जो हाम्रो सार्वजनिक स्वभाव छ नि होइन, निर्वाण आदि ज्ञान माथि नपुगेको, लोकोत्तर माथि पुगेको, लोकभन्दा माथि भन्दाखेरि हाम्रो जुन जन्म मरण चक्करबाट माथि पुगेको हुनाले त्यसलाई लोकोत्तर भनिन्छ। त्यो के भन्दा मार्गफल प्राप्त गर्नु भनेको हाम्रो जन्म मरणको काटेर अगाडि बढ्नु हो, त्यसलाई लोकोत्तर भन्छ। हामीले त्यो क्लेश आदि काटेको छैन, यसमै जान घुमेर कुशल चाहिँ गर्ने नगर्ने भनेको होइन, अकुशल त छँदैछ, कुशल पनि गर्ने हो, तर यसमा घुमिरहने हो होइन। त्यसो भयो भने त्यसलाई लौकिक भन्छ। त्यसो साधारण ज्ञान अनुसार अब ध्यानमा 9वटा ध्यान छ, त्यहाँ ध्यान गरेर भए पनि प्रज्ञामा अब यो अनुलोमसम्म पुगे तापनि होइन, तर मार्गफल प्राप्त भएको छैन। त्यो गएर देवलोक जान्छ, ब्रह्मलोक पुग्छ, अरू ब्रह्मलोकसम्म पुग्छ, तर आफ्नो पुण्य सहित फेरि तल फर्किन्छ। यो चक्र घुमिरहन्छ त्यसले, त्यसले निर्वाणको स्वाद पाएको छैन। प्रथम ज्ञान वा श्रोतापतिको मार्ग पनि फल प्राप्त गरेको छैन, त्यसले पृथकजन भएको नाताले घुमिरहन्छ। त यो जुन लोकमै को विषयवस्तु छ त्यसलाई लौकिक भनिन्छ। लोक अर्थात् लोकको, लोकसँग सम्बन्धित भएको, लोक र इक प्रत्यय जोडेपछि लौकिक हुन्छ। हामी पालीमा चाहिँ लौकिक भन्छौँ, अब अङ्ग्रेजी या संस्कृत र नेपालीमा लौकिक हुन्छ। यो लोकको, लोकसँग सम्बन्धित भएको त्यस अर्थ हो।
लोकोत्तर भने लोक उत्तर, अब यो जुन जन्म चक्कर घुम्ने त्यसबाट माथि पुगिसक्यो भनेको, हामीले बुझ्ने भाषामा चाहिँ मार्गफल प्राप्त गरेको भन्ने हो। यति हो लौकिक र लोकोत्तरको अर्थ। बुझ्नुभयो माया? खोइ जवाब पाएन नि त, बुझेको नबुझेको। ल अरू सोध्नुहोस्, बुझेन फेरि सोध्नुहोस्।
भन्ते यो भावनामा अभिप्रेरित भन्ने शब्द आएको छ यो, अनि साक्षात्कारमा अभिप्रेरित आएको छ,
अभिप्रेरित भने त्यसमा लाग्ने भनेको, प्रेरणा भन्छ नि, बिचमा लाग्ने।
अभिप्रेत पनि आएको छ
छक्क बोल्दा।
साक्षात्कारमा।
भावनामा चाहिँ त्यो कता खोइ लौकिक शील समाधि लोकोत्तर प्रज्ञान लोकोत्तर भावना खोइ अभिप्रेरित छ भने त्यही अभिभावना त्यही नै भन्नु खोजेको हो भनेको, अभिप्रेरित त्यसैलाई बताउँछ, त्यसलाई देखाउँछ भनेको, प्रेरणाबाट प्रेरित अभिप्रेरित त्यसमा देखाउने, त्यसलाई भन्न खोजिएको हो होइन, त्यसैमा लागेको हो भन्नु खोजेको अभिप्रेरित भने।
अनि यो माथि यो दुवै प्रकारको पनि यहाँ अभिप्रेत,
कुनमा
यो ठ्याक्क भावनाको ठ्याक्क माथि,
खोइ स्वर सानो भयो हजुरको,
यो भावनाको ठ्याक्क माथि, भावनाको माथि।
कुन चाहिँ यो प्रथम ज्ञान क्षण निर्माणले देख्नु दर्शन साक्षात्कारमा,
हजुर, सेकेन्ड हजुर,
त्यो साक्षात्कार त्यो यसो दर्शन र भावना अनुसार भनेकोमा त्यो वाक्य पढ्नुहोस् त, यो दुवै प्रकारले पनि भन्नुहोस् त।
त्यसको अगाडि हजुर, त्यो दुवै प्रकारको पनि यहाँ अभिप्रेत छ।
त यहाँ साक्षात्कार तीन प्रकारको छ, मूल रूपमा दुईटा, लौकिक र लोकोत्तर। लौकिक एउटा मात्रै छ, लोकोत्तर दर्शन र भावना दुईटा छ होइन। र त्यो जुन हामीले यो निर्माण कुरा गरिरहेछौँ त्यो चाहिँ लौकिकले निर्माण प्राप्त गर्न सक्दैन। त्यसैले त्यो लौकिक साक्षात्कार जति पनि त्यहाँ ध्यानको होस्, समथाको होस्, विपश्यनाको वा बाहिरी आयतन जति पनि कुरा भयो त्यो चाहिँ यहाँ सम्बन्धित छैन। अभिप्रेत भने त्यो सम्बन्धित भनेको त्यहाँ भन्नु खोजेको होइन, भन्नु खोजेको। त के छ अहिले जुन कुरा उठिरहेछ त्यो भावना साक्षात्कार हो, भावनामा के अरे लोकोत्तर साक्षात्कार हो, त्यो दर्शन र भावना दुईटा छ, त्यही कुराले यहाँ बताउनु खोजेको भनेको मात्रै। अभिप्रेत भने त्यो बताउनु खोजेको, त्यसलाई देखाउनु खोजिएको होइन, त्यसैको सन्दर्भमा आएको हो भन्ने कुरा गरेको। साक्षात्कार तिनवटा मध्ये जुन लोकोत्तरमा दुईटा छ, अनि जब तिनवटा मध्ये त दुईटा आयो, त्यसै कुरालाई यहाँ अहिले कुरा उठिरह जुन त्यो 4 8 सत्यको साक्षात्कार शब्द आएको छ निरोधको, त्यो चाहिँ लौकिक होइन लोकोत्तर नै हो भनेर यसले बताउनु खोजेको, त्यसलाई जोड दिएको भन्नु न। कुरो त माथि आउँदैछ, गर्दैछौँ त अझ विशेष जोड यति हो, त्यो लौकिक चाहिँ होइन, त्यसमा त्यसलाई चाहिँ नलिनु, त्यो ज्ञान लिने छँदैछ, तर मार्गफल प्राप्तमा त्यसको खास महत्त्व हुँदैन, यो चाहिँ लोकोत्तर चाहिँ हुन्छ भनेर बताउनु खोजेको।
हजुर भन्ते।
अभिप्रेतको धेरै अर्थ छ, देखाउनु खोजेको, बताउनु खोजेको होइन, त्यसको सम्बन्ध यही हो भन्नु खोजेको। यसलाई मैले यो दुईटा जुन साक्षात्कार छ त्यसलाई जोड दिएको निर्वाणसँग सम्बन्धित गरेर। यहाँ अन्तमा भने यसैले दर्शन र भावना अनुसार निर्वाणको साक्षात्कार यस ज्ञानको कृत्य जान्नु पर्दछ। त निर्वाण प्राप्त गर्ने काम के भने यो दुईटाले गर्छ होइन, त लौकिकले गर्दैन भन्नु खोजी बताएको छ। जति पनि हामी यहाँ निर्वाण कुरा गर्दैछौँ, लौकिक र लोकोत्तर त छ, तर लौकिक होइन लोकोत्तर नै हो। लोकोत्तर दुईटा छ, दर्शन र भावना, त्यो त्यसै बारेमा यहाँ कुरा उठाएको छ, हो कुरा उठाएको, त्यसलाई बताउनु खोजेको, देखाउनु खोजेको भन्ने कुरो। यही दर्शन र भावनाले गर्दा जो निर्वाणको साक्षात् काम चाहिँ कृत्य छ, यही दुईटाले गर्छ, यही नै हो भनेर यहाँलाई छोटकरीमा अब टुङ्ग्याइदियो। यसमा अलमल लौकिक र लोकोत्तर शब्द बुझ्नु पर्यो। त्यसपछि जुन निर्वाणले चाहिने कुरो लोकोत्तर मात्रै हो, लौकिकले गर्दा त्यो आधार मात्रै हुन्छ, त्यसबाट उठ्दै उठ्दै माथि आउने हो। तर निर्वाण कुरा गर्दा चाहिँ लोकोत्तर नै चाहिन्छ। लोकोत्तर नभए लोकोत्तर भन्ने शब्दै आउँदैन थियो। त्यो लोकोत्तर हुनाले चाहे भावना होस् चाहे साक्षात्कार होस्, त्यसले काम गर्ने हुनाले लोकोत्तर चाहिँ यो हाम्रो ज्ञान जुन निर्माणको काम छ, निर्माण साक्षात्कार, निर्माण प्राप्ति छ, देखिन्छ स्पष्ट रूपमा बोध हुन्छ, त्यसलाई चाहिँ यी लोकोत्तर कुराले मात्रै त्यो प्राप्त गर्छ भन्ने, त्यो प्राप्त गर्ने कर्म काम अनुसार त्यसलाई कृत्य त्यसको काम हो भनेर कृत्यको हिसाबमा यिनीहरू आएको। त्यसमा अल्मलिनु पनि धेरै कुराहरू छैन। अब माथि माथि धेरै अल्मलिने कुराहरू थियो, यहाँ चाहिँ खास केही पनि छैन। सोध्नुहोस्, अब नबुझे फेरि सोध्नुहोस्।
यो चक्षु साक्षात्कार भनेको चाहिँ यो चक्षु
हजुर, अलिकता स्वर सानो भयो, के भयो? केमा, भावनामा कि साक्षात्कारमा?
यो साक्षात्कारमा चक्षुको साक्षात्कार गर्नुपर्छ भनेर छ नि, यसमा चाहिँ।
साक्षात्कार भनेको चाहिँ देख्नु, प्रत्यक्ष देख्नु, जान्नु, अथवा हाम्रो भाषामा बोध गर्नु, त्यसलाई थाहा पाउनु। चक्षु आँखा हो भने देख्नु पर्यो, आँखाको दृश्य देख्नु पर्यो, आयतन कुरा आउँछ नि त होइन। त्यसमा फेरि अर्को 18 गऱ्यो भने विज्ञान पनि आउँछ, चक्षु विज्ञान आउँछ। त्यो हरेक विषय प्रज्ञाले हरेक विषयको यो स्पष्ट देख्छ। यो कुरा तपाईँले अगाडि पनि पढिसक्नुभयो, प्रज्ञामा थुप्रो विषय छ होइन। यहाँ छोटकरी बताएको मतलब जे जति छ, जब तपाईँ जान्नुहुन्छ, मनले त्यसलाई छुयो भन्नुहुन्छ, त्यो जाने कुरालाई साक्षात्कार भनिन्छ। त्यसैले थाहा पायो बित्तिकै त्यो साक्षात्कार भयो, त्यो जानियो भनेको। त्यहाँ रूप होइन, पञ्चस्कन्ध कुरा आएको छ, रूप छ, वेदना छ, यो रूप हो, यो संज्ञा हो, यो संस्कार हो, अनि यो वेदना, यो विज्ञान हो, पञ्चस्कन्ध थाहा पाइयो। जे जति छ शरीरको प्रज्ञाको स्तरमा जान्नुपर्ने, नाम रूपबाट छोटकरीमा नाम रूप, विस्तृतमा थुप्रो छ, अब पञ्चस्कन्ध, चित्त त्यसै गर्छ होइन। त्यो जहाँ हामी शरीर शरीर भन्ने त्यो होइन, त्यो त व्यवहारिक भाषा मात्रै हो होइन। परमार्थमा जाँदाखेरि यो सबै नाम रूपको कुरा विभिन्न विषय छ, त्यो जब देखिन्छ, बुझिन्छ, प्रत्यक्ष हुन्छ अब ज्ञानले, त त्यसलाई साक्षात्कार भनिन्छ भन्ने अर्थमा त्यो सबै कुराहरू आएको। छोटकरी भन्छ, जे जति तपाईँ प्रज्ञाको यो परमार्थ विषय जान्नुहुन्छ होइन, त्यो तपाईँको प्रज्ञाको विषय हो। र त्यो प्रज्ञा विषय जानियो भने होइन, त्यो साक्षात्कार हो त मनै जानियो, प्रज्ञाले जान्यो, ज्ञान तपाईँको ज्ञान जाग्यो, प्रत्यक्ष त्यो ज्ञानको विषय देखियो, त्यो भन्नु र मलाई ज्ञान जाग्यो भनेको हाम्रो बोलचाल भाषा त्यही हो। तर ज्ञानको विषय हुनु पर्यो। अब त्यो लौकिक भए लौकिक हुन्छ, लोकोत्तर भए लोकोत्तर, त्यति फरक हो। त लोकोत्तर हुनलाई मार्गफलमा पुग्नु पर्यो। मार्गफल नपुगेसम्म अब तपाईँ हामी अवस्था छ त्यो लौकिक साक्षात्कार नै हो। यदि हामीमा यो जो हो भने स्पष्ट रूपमा ज्ञान जागेको छ भने त्यो लौकिक साक्षात्कार हो, लौकिक स्तरको प्रज्ञा जागेको छ।
वन्दना।
सुखी हुनुहोस्।
अभिप्रेत भनेको के हो?
अघि सुन्नु भएन,
अभिप्रेत,
भर्खर एकजना उपासकले सोध्नु भएको थियो नि अभिप्रेत,
अभिप्रेत यहाँ अभिप्रेत छ भनेको छ नि यहाँ।
त्यही त अघि तपाईँले सुन्नु भएन, अरूले पनि सोधेको कुरा तपाईँले सुन्यो भने धेरै कुरा स्पष्ट हुन्छ, तर धेरै कुरा दोहोऱ्याउनु पर्छ। अभिप्रेत भनेको यहाँ त्यसलाई भन्न खोजिएको होइन, त्यही नै हामीले भन्न त्यसको सन्दर्भमा आएको हो भन्ने कुरो हो अभिप्रेत भनेको। ल है त, अब संस्कृत डिक्सनरी हेरौँ। अभिप्रेतमा त्यो अर्थ छ अभिप्रेत, अभिमानस, अभिभाषी, अभिन्यस्त, अभिप्राप्त, अभिप्रीति, अभिप्रेत इच्छा गरिएको, पसन्द गरेको, प्यारो, अभिप्रेत। यहाँ चाहिँ त्यसो छ संस्कृतमा त। अभिप्रेत भनेको चाहिँ देखाएको त्यही नै हो होइन, उल्लेख गरेको, त्यसलाई बताउनु खोज जुन कुरा उठाएको छ यही नै हो भनेर त्यसलाई गरेको। नेपालीमा के भन्छ हेर्नु, म खोज्छु अब। अनैतिक, अत्यन्ति, अबाध, अमल, अभिभावना, अभिप्रेत, खास उद्देश्य राखिएको, आन्तरिक इच्छा गरिएको, चाहेको, अभिलक्षित, वाञ्छित होइन, जुन हामीले भन्नु खोजेको कुरो त्यही हो भन्ने कुरा भन्छौँ नि। त्यहाँ जुन कुरा उठेछ यही हो होइन, हाम्रो विषयवस्तु यही हो भनेर जुन कुरा जोड दिन्छौँ त्यसलाई भन्छ अभिप्रेत। नेपालीमा अलिक स्पष्ट, संस्कृतमा अलिकति अप्ठ्यारो छोटकरीमा छ। खास उद्देश्य राखिएको, हामीले जुन भन्नु खोजेको, जसलाई हामीले बताउन चाहेको छ, हाम्रो बुझ्नु चाहेको लक्ष्य छ, त्यही नै हो भनेर अभिप्रेत भनेको। भने जुन हाम्रो छलफलको विषय छ, विषयको मुख्य केन्द्र यही भन्नु खोजेको। बुझ्नुभयो अब अभिप्रेतको अर्थ?
हजुर बुझेँ।
अहिले बुझ्नुहुन्छ, फेरि भोलि बुझ्नुहुन्न, फेरि सोध्नुपर्छ है, लाज नमान्नु होला। नबुझेको कुरो सोध्नु लाज मान्नुहुन्न प्रज्ञाको विषयमा।
हाम्रो धम्मसा कक्षा भन्छ नि, अब समय धेरै छ, अब अलिकति बाहिर कुरा गरौँ हैन।
हजुर हजुर हजुर।
धार्मिक धम्मसा कक्षा धार्मिक छलफल गर्दाखेरि शील समाधि प्रज्ञा अन्तर्गत यो कुरा म अस्ति पनि बताएको थिएँ, फेरि भन्छु। शील समाधि प्रज्ञा अन्तर्गत गर्न सकिन्छ। किनभने शीलको गर्दा के हुन्छ भने चाहिँ शीलको अवसर गर्दा हैन, त्यो गर्दा मेरो अब शील बिग्रिन्छ हैन, ऊ म त ठुलो मान्छे सानो मान्छे भन्ने कुरा गरेर त्यो शिष्टाचार कुरा गर्दाखेरि मान्छेले छलफल नगर्ने पनि छन्, यसमा त्यति स्पष्ट हुँदैन। समाधिमा त अब ठुलो मान्छे सानो मान्छे भन्दैन, त्यो छलफल गर्दा मेरो मन बिग्रिन्छ, फेरि निवरण उत्पन्न भयो, मनमा अनेक चिन्ता हुन्छ, मेरो मन अशान्ति हुन्छ, म त छलफल गर्दिनँ भनेर पनि गर्छन्। तर जुन धम्मस्या कक्षा भनेको राम्रोसँग प्रज्ञाको स्तरमा ज्ञानको लागि गर्ने हो, तर त्यो प्रज्ञाको स्तरमा गर्ने, तर शीलकोमा ठुलो सानोको व्यवहार त हुनुपर्छ। अब सानोले ठुलोले सम्मान गर्नुपर्छ, ठुलोले सानोले माया गर्नुपर्छ। अनि समाधिमा सकिन्छ मन शान्त राखेर गर्ने। त्यसले प्रज्ञाको रूपमा ठुलो सानोको भेद पनि रहँदैन, मेरो मन बिग्रिन्छ बिग्रिन्छ, खालि ज्ञान के हो हैन, त्यसमा पुरा त्यसमा फोकसिङ भन्छ नि, त्यसमा केन्द्रित गरेर छलफल गर्नुपर्छ। त्यसले प्रज्ञाको स्तरमा वा यो धार्मिक छलफल गर्दाखेरि आँखा आँखा जुदाएर भन्छ, नडराइकन हैन, ठुलो पनि डराउनु पर्दैन, सानो डराउनु पर्दैन, त्यहाँ झगडा गर्ने के होइन ज्ञानको लागि हैन, कुरा बुझ्नुलाई। त्यसले ज्ञानको लागि छलफल गर्दाखेरि नडराइकन स्पष्ट बोल्नु सक्नुपर्छ हैन। अब मसँग भन्दैछ के कुरा गर्ने, फलाना मेरो ठुलो मान्छे के कुरा गर्ने, सानो फुच्चेसँग मैले के कुरा गर्ने भन्नुहुन्न। गुरुले पनि स्पष्ट रूपमा बताइदिनुपर्छ, बुझाइदिनुपर्छ। सुन्ने सोध्नेले पनि नडराइकन स्पष्ट रूपमा अहङ्कार फुइँ गरेर होइन कि नबुझेको कुरो यो यो भनेर भन्नु सक्नुपर्छ। त्यसो भयो भने धार्मिक छलफल धम्मस्या कक्षा हुन्छ। हेर्नुहोस्, त्यसैले यो प्रज्ञाको विषय हो। नडराइकन होइन, मलाई के भन्ला कसो भन्ला नराम्रो भन्ला भन्ने अर्थ नलिकन नबुझेको कुरा सोध्ने हो। नडराउनु, यो छलफल गर्ने कुरा, ज्ञान लिने कुरामा डराउनु पर्दैन। बुद्ध शिक्षाको विशेषता हेर्नुहोस्, हिन्दूमा पाइँदैन गुरुसँग झगडा गर्नै पाइँदैन। गुरुले यो हो भनेर चाहिँ पुग्यो, तपाईँले नाइ न्यु भन्नै सक्दैन, मैले बुझिनँ भन्नै पाइँदैन हिन्दूमा त। तर बुद्ध शिक्षामा प्रज्ञाको स्तरमा चाहिँ फेरि शील समाधिमा त त्यो छ, फेरि ठुलो सानो छ शीलमा, तर प्रज्ञा स्तरमा स्पष्ट रूपमा सोध्नु पाइन्छ। त को होस् भन्नु मिल्दैन प्रज्ञा स्तरमा आएपछि। यो त ज्ञानको विषय हो नि, बुझाइदिनुपर्छ जान्ने मान्छेलाई, नबुझे नबुझे छँदैछ। त्यसैले यो प्रज्ञा स्तरको विषय हो, छलफलको विषय हो। अब स्पष्ट रूपमा सोध्नुहोस्, आफ्नो शिष्टाचार राख्नु पर्यो, मनलाई शान्त राख्नु पर्यो, त्यसपछि ज्ञानले सोध्ने हो। त्यसले दुईपल्ट सोध्नु पर्यो, तिनपल्ट सोध्नु भन्ने लाज नमान्नुहोस्, मजाले सोध्ने हो। मैले पनि आफ्नो जाने कुरो बताइदिन्छु, आफ्नो क्षमता छैन बताउन सक्दिनँ। त सोध्नुहोस् ल, कसैको सोध्नुपर्ने छ?
भन्ते।
हजुर,
भन्ते परिपोषण भनेको के हो?
परिपोषण पाल्ने नि, त्यसलाई बल दिने। पोषण भने के हो? पोषण भने पाल्नु होइन,
हजुर।
त्यसलाई पोषण यहाँ त मान्छे पाल्ने होइन, त्यो विषय भने त्यो विषयलाई बल दिने भनेको होइन, त्यसलाई भित्रबाट तागत दिने। त जति यो काम हुन्छ विषय छ, जस्तै यहाँ अब हेतु पक्षको कुरा के अरे, हेतुको सहजात पक्ष, अन्यमन्य पक्ष, निश्चय पक्ष, अर्थी पक्ष, अभिज्ञ पक्ष, यी सबै कुराले त्यो जुन माथिको जुन भावना छ लोकोत्तर भावनाले बढाइदिन्छ, त्यसलाई टेवा दिन्छ होइन। हाम्रो भाषामा भने भिटामिन खुवाइदियो होइन, ग्लुकोज इन्जेक्सन दिन्छ हुन्छ नि बिरामी भयो भने मोटाउनलाई, त्यसलाई टेवा दिने विषय हो, त्यसलाई परिपोषण भन्छ। त्यसलाई बलियो बनाउने, त्यसलाई पाल्ने, परिपोषण गर्नु भनेको पाल्नु, भने परि भनेको चारैतिरबाट हरेकतिर त्यसलाई टेवा दिने, त्यसलाई बढाउने, त्यसलाई वृद्धि गराउनलाई सहयोग गर्ने। बुझ्नुभयो परिपोषणको अर्थ?
भन्ते बुझ्यो। अनि यो छ नि लोकोत्तर भावना शील आदि चार प्रकार अनि यस ज्ञानले उत्पन्न गर्दछ भनेको यो चार प्रकारको भनेको यो ज्ञानको नाउँ हो कि के हो भने?
अब शील आदि चार प्रकारको हुन्छ। आदि यो छ नि लौकिक शील समाधि प्रज्ञा र विमुक्ति हुनुपर्छ चारवटा।
शील समाधि प्रज्ञा विमुक्ति।
त्यहाँ विमुक्ति आउँछ नि त लोकोत्तरमा त, अब लौकिकमा त आउँदैन। त्यही भनेको होला, मैले त्यसमा राम्रोसँग पढेको छुइनँ त्यो चाहिँ। त्यही शील आदि चार माथि मैले के अरे शील समाधि प्रज्ञाले भनेको छ होइन, लौकिकमा छ, लोकोत्तरमा छ। यहाँ चाहिँ लोकोत्तर भावना जोड्नाले विमुक्ति पनि जोडेको होला। परिपोषण परिभाषा। ल, परिपोषण माने नेपाली शब्दकोशमा पालन पोषण गर्ने क्रिया संरक्षण छ। ल, भनिअनुसार त्यस्तै हो। त्यो विषय वस्तुलाई टेवा, त्यो सम्बन्धित उसको विषय वस्तुमा टेवा दिने, त्यसलाई बलियो बनाउने, पाल्ने, हुर्क्याउने। फेरि जुन यो विषय छ नि, यो फेरि अभिधम्मसँग छैन, फेरि र तुलना गरेर हेर्नै मिलेन। अब अङ्ग्रेजीमा के भन्छ? अब यहाँ त अङ्ग्रेजीमा पनि छ। आज मैले यो किताब राम्रो हेर्न पाइनँ, म बाहिर जानु पऱ्यो त्यो एउटा काम थियो। अस्ति हाम्रो कृष्णले चाहिँ त्यो ब्याट्री चाहिन्छ भनेर ब्याट्री लिनु गएँ बजारमा, उता आउँदा ढिलो भयो, थाकेँ, एकछिन पल्टेँ। राम्रो हेर्नु थोरै छ, मैले यसरी सर हेरेँ, मैले बुझे जस्तो लाग्यो। त्यो आफूलाई बुझे जस्तो लाग्छ, तपाईँले प्रश्न गर्दा म फेरि झस्किन्छु, ए यो सबै सिक्नुपर्ने कुरा जस्तो लाग्छ। 29, 128। यसमा यो अङ्ग्रेजीमा पनि छैन। Of this, it is the supermundane that is intended here. यति मात्रै लेखेको छ। For this fourfold knowledge arouses supermundane virtue, etc. सक्यो, यति हो। यसले पनि इटिसीमा गरेर सक्दियो, छैन रहेछ। त्यो हामीले त्यही अब विमुक्ति पनि लिएको होला, त्यो लोकोत्तर हुनाले शील समाधि प्रज्ञा त साधारण हुन्छ, तर त्यसमा शील समाधि प्रज्ञा विमुक्ति शब्द आउँछ, त्यही कुरा होला। यसमा अरू ठाउँमा तुलना गर्ने ठाउँ छैन। अब अभिधर्मसम्म भएको भए तुलना गरेर अध्ययन गर्न सकिन्थ्यो, त्यसमा विषय छैन। अङ्ग्रेजीमा पनि बताएन। ल, अरू सोध्नुहोस्। भोलिदेखि गाह्रो हुन्छ है, भोलिदेखि त धेरै कुरा जवाब दिन सकिँदैन होला, पढाउनु पनि गाह्रो गाह्रो हुन्छ व्याख्यान गर्नलाई।
भन्ते।
आसम हजुर भन्नुहोस्।
लोकोत्तर, लौकिक भावना र लोकोत्तर भावना पनि शील समाधि प्रज्ञा नै उत्पन्न हुने हो। अनि कति फरक छ भने लोकोत्तर भावना र लौकिक भावनामा?
होइन, शील समाधि प्रज्ञा त्यही नै हो, तर उसको जुन निर्वाणको ज्ञान पाइसकेछ नि त, उसको स्तर फरक हुन्छ, त्यो एकदम दृढ हुन्छ। लौकिकको शील समाधि प्रज्ञामा केही गडबडी हुने सम्भावना हुन्छ। त्यसमा चित्त शुद्ध भइसकेको हुनाले त्यहाँ गल्ती हुने सम्भावना छैन, परिशुद्ध हुन्छ। लोकोत्तर यो लौकिकमा त हाम्रो चित्त परिशुद्ध हुँदैन, अभ्यास गर्ने चाहिँ हो, तर भित्रबाट केही कमजोरी हुन्छ, त्यति फरक हो। लोकोत्तरको शुद्ध हुन्छ शील समाधि प्रज्ञा।
अनि भन्ने ध्यान गर्ने, भावना गर्ने विषय आलम्बन अनि आलम्बन पनि कति फरक हुन्छ?
आलम्बन त फरक हुँदैन, तर चित्त उसको शुद्ध भएको त्यो स्पष्ट रूपमा त्यसले बुझिरहेको, त्यति मात्रै फरक हो। हाम्रो त अब स्मृति कमजोर भनौँ न, स्मृति समाधि कमजोर हुन्छ, अभ्यास त गर्छौँ, तर त्यो क्लेश नकाटेको हुनाले त्यसलाई जुन ढङ्गले बुझ्नुपर्ने हो मोटामोटी बुझ्छौँ, तर स्पष्ट बुझ्दैन त्यसलाई। उनीहरूको त क्लेश काटियो होइन, उसको त शील पनि बलियो छ, समाधि पनि पूर्ण छ, प्रज्ञा पनि पूर्ण छ। त जुन ढङ्गले जुन स्तरमा 100% भनौँ न हाम्रो विचारमा, हाम्रो भाषामा, त्यो 100% त बुझिरहेको हुन्छ। आलम्बन त त्यो होइन, आँखा कान त त्यो सबै कुरा हो, छवटा इन्द्रियद्वार, छवटा इन्द्रिय विषय, छवटा चक्षु के अरे विज्ञान, चित्त त्यही हो, त्यही त्यही हो। अब त्यहाँ उसको क्लेश काटिँदै जान्छ, त्यो हुँदैन, माइक कुशल भइरहेको हुन्छ, अरू सब भइरहेको हुन्छ। अरू त आलम्बनमा फरक पर्दैन, आलम्बन जुन थाहा पाउने हेर्ने जुन सोचाइ छ होइन, त्यसमा फरक पर्ने हो। हामी अझ मन पऱ्यो मन परेन भनेर राग द्वेषतिर लाग्छौँ, उनीहरू त्यो अब शङ्का र उपेक्षाबाट त माथि चढिसक्यो होइन, पूर्व उपेक्षा अभ्यास गर्न पाइसक्यो, अब माथि गएर अब सक्कायदिट्ठि आदि म भन्ने क्लेशहरू काट्न थालिसक्यो। त्यसै भित्रको जुन आधारभूत कुराहरू छ त्यो काट्दै लगिसकेको हुनाले त्यहाँ कुनै प्रतिक्रिया मात्र जानेको हुन्छ। त्यसैले अरहन्तमा भइसक्दा क्रियाचित्त भन्छ। उसलाई पनि खानुपर्छ, हामीलाई पनि खानुपर्छ, तर अरहन्तले मात्रै खानु भन्छ, त्यसको कुनै कर्मफल आउँदैन। हामीले खाएको चित्रमा काम छन्द आदि जोडेको हुनाले होइन, त्यसले गर्दा हाम्रो त खानुबाट फेरि त्यो तृष्णा जोडेको हुनाले पुनर्जन्म आउँछ, हाम्रो कर्मफल त्यो हुन्छ, उनीहरूको हुँदैन। त्यो उनीहरूले क्रियाचित्त भन्छौँ, हामी काम छन्द काम गर्छौँ। आलम्बन त एउटै हो। ल सोध्नु सर हो।
भन्ने थम व भेटार समेसा तन सुरज सन्नी भन्दा धमेसा थुके व मेसेन्जर छौ प्रश्न न्यना हो।
हजुर। हजुर, धैबिजाउँ।
अष्टकला भनेको के के हो, के हो, के के पर्छन्, दुःख अनित्य अनात्म भनेको के हो, कसरी बुझ्ने हजुर भन्तेजी कृपया बताइदिनु हुन अनुरोध छ ढका।
अब अष्टकला भनेको अब रूपको अध्ययन गर्नुपर्छ हैन। पृथ्वी जल अग्नि वायु चारवटा जुन छ त्यसको आफ्नो आफ्नो गुण गर्दा 4 8 भयो भने अष्टकला हुन्छ। अब अनित्य भनेको हैन त्यो बदलिएर जाने, जस्तो छ त्यो नभएर बदलिने अरू टुक्रिएर जाने, नाश भएर जाने अनित्य भन्छ। दुःख भनेको सुख नभएको कुरो हो, त्यसलाई हामीलाई कसो भने एक कुरा फसाइरहेछ, भुलाइरहेछ, त्यसलाई मुक्त गरिदिएको छैन, त्यसको अर्थ दुःख भन्ने हुन्छ। वा फेरि बार बार भइरहेछ दुःख, जुन कुरो दोहोरिँदैन त्यसमा दुःख हुँदैन, जब दोहोरिन्छ अनि दुःख हुन्छ, फेरि भयो भन्छ हामी भाषामा बोल्दाखेरि। त्यसो दोहोरिने कुरो दुःख हुन्छ। अनात्मा भनेको त्यो हाम्रो अधीनमा छैन, कार्य कारणले बनेको हुन्छ। कारण छ भने त्यो काम हुन्छ, कारण छैन हुँदैन। अब हामीलाई अहिले रिस उठ्नु पऱ्यो भनेदेखि रिस उठ्ने कुरो हेर्न सुन्न पायो भने रिस उठ्छ। अहिले हाम्रो रमाइलो कुरा गरेको बेला रिस उठ्दैन, हामी रिसाउनु चाहे रिस उठ्दैन हामीलाई, किनभने रिसाउने कारण हामीसँग छैन। कसैले हामीलाई नराम्रो भनिदियोस् वा दृश्य नराम्रो सुनियोस्, नराम्रो देखियोस्, नराम्रो विचार मन नराम्रो कुरा आएपछि बल्ल हामी रिस उठ्छ, त्यो कारण त्यो हो। त्यसैले अनात्मा भनेको आफ्नो अधीनमा छैन, किनभने त्यो हाम्रो कार्य कारण भने हामीले बनाउनु हुन्न, त्यहाँ त्यो कारण उत्पत्ति भयो भने कार्य हुन्छ। त्यसैले हामीले गर्दा हुनेवाला यो छैन, म भन्ने होइन, आत्मा होइन भन्ने फरक आउँछ। त्यसैले दुईवटा अर्थ छ, एउटा मेरो अधीनमा छैन, किनभने म र मेरो विषय होइन, खालि जुन पञ्चस्कन्ध स्वभावहरू छ त्यो स्वभाव आफ्नो आफ्नै कार्य कारणले काम भइरहेको हुन्छ, त्यो पञ्चस्कन्ध मेरो अधीनमा छैन, त्यसैले त्यसलाई अनात्मा भन्छ। यो अनात्मा किन भन्यो भन्दा अरूले आत्मा आत्मा भने त्यो पहिलाको भाषाले के भने हाम्रो जति पनि शरीरमा हुन्छ त्यसको भित्र प्रतिक्रिया भइरहेछ। अब भन्नु हिन्दूहरूको ऋषिमुनिहरू अभ्यास अध्ययन गरे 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 गऱ्यो, तर उनले भित्र गहिराइसम्म उनीहरूले पुग्न सकेन। चित्तको काम गरेर देखिरहेछ, प्रतिक्रिया गरिरहेछ, अनि के भने एउटा आत्मा नाम दियो भित्रबाट, के दिनु आत्मा भन्यो। अनि बुद्धले त्यही भने तिमीलाई जुन आत्मा त्यो होइन, त्यो त सबै मन हो, एउटा छैन, विभिन्न कुरा छ त्यहाँ कार्यक्रम भइरहेछ भनेर त्यो जुन आत्मा हो है भनेर जुन भनिरहेछ त्यसलाई नकारात्मक रूपमा काट्नलाई अनात्मा भनेको। अनि बुद्धले के हो त त्यो भन्दा मन हो होइन। त्यसले त अनात्माको एउटा के भने यो मनको विषय हो, त्यो कार्यकारण त्यहाँ छ, त्यो मेरो अधीनमा छैन, त्यो एउटा पनि होइन, म होइन, मेरो आत्मा होइन भन्ने अर्थ त्यो हो। त्यसलाई अनात्माको अर्थ भने अधीनमा नभएको विषयवस्तु, र त्यो भने म मेरो होइन, कि म मेरो होइन भनेपछि अधीनमा हुँदैन, अधीनमा हो भने म मेरो हुन्छ, अब म मेरो हो भने मेरो अधीनमा हुन्छ, मेरो नभएपछि अधीनमा छैन। त्यसलाई अनात्मक अर्थ त्यो हो। अब म्यासेजमा गरेको उहाँले सुनिरहनु भएको छ कि छैन? सुनेको भने मेरो कुरा व्याख्यान कुरा सुन्नुहुन्छ होला, छोटकरीको व्याख्यान फेरि म्यासेजमा लेखेर पठाउनु पर्ने होला बोधिज्ञानले। हो बोधिज्ञान?
उहाँले यदि सुनिराख्नु भएको छ उहाँले मेसेज पठाउनुहुन्छ उहाँले।
ए त्यसो ठिकै, त्यसो भए। यो विशुद्धि मार्ग अगाडि धेरै ठाउँमा त्यो अष्टकलाप कुरा आएको छ, अनित्य दुःखनाथ कुरा आएको छ, त्यहाँ अध्ययन गरे पनि भयो। नभए बुद्ध शिक्षा सम्बन्धी विपश्यना के कुराहरू कुनै किताब साधारणभन्दा साधारण किताब पाउनुभयो भने यो अनित्य दुःख अनात्मा र अष्टकलाप कुरा आउँछ, त्यहाँ अध्ययन गरे हुन्छ। हामीले बुझ्ने भाषामा चाहिँ अष्टकला भनेको हाम्रो भौतिक जुन शरीर छ, चाहे यो जीवित होस् निर्जीवित, उसको सबभन्दा सानो इकाइ हो अष्टकला। चारवटा आठवटा चिज हुन्छ, चारवटा, चार महाभूत, त्यसको चार गुण।
अरू छ सोध्नु लौ,
सुनिराख्नुभएका हाम्रो विभिन्न विभिन्न फेसबुक पेजबाट सुनिराख्नु भएको जो जो जुममा हुनुहुन्न, यदि जुममा नभए पनि तपाईँहरूले केही प्रश्नहरू छ भने तपाईँहरूले अघि हाम्रो सन्नी सुरज भण्डारीज्यूले लेख्नु भए अनुसार लेख्नु भए जस्तै तपाईँहरूले अब जुन कमेन्टमा तपाईँहरूको प्रश्नहरू राख्न सक्नुहुनेछ। र यो कमेन्टमा आएको देखे अनुसार भन्तेज्यूलाई हामीले प्रश्न पेस गर्नेछौँ।
अरू सोध्नु छ सोध्नु पनि तपाईँहरूको। छलफल भयो भने ज्ञान गुण छलफल भयो भने समय बढाउनु आनन्द आउँछ, के फरक पर्दैन। यदि ज्ञान गुणको लागि छलफल छैन भने धेरै समय बर्बाद नगर्ने, होइन? आर्यमौन भन्छ नि बुद्ध शिक्षामा, चुपचाप बस्ने, क्लास बन्द गर्ने, आफ्नो पढाइमा लाग्ने हो। ज्ञान गुणको कुरा छैन भने नचाहिने कुरामा टाइम बर्बाद नगर्ने, मेरो सोचाइ त्यो। तपाईँहरूको घरमा काम होला, मेरोमा यता काम हुन्छ, रातिको समय, जाडोको समय।
हुन्छ, यदि प्रश्न छ भने हामी प्रश्न छ, यदि छैन भने हामी यो क्लासलाई भन्नेले भने जस्तै
ल यदि ल बोधिज्ञान तपाईँले सोध्नुहोस्, त्यहाँ प्रश्न भयो भने गर्नुहुन्छ, छैन भने यसलाई आजको यहीँ बिदाबारी माग्ने काम गर्नु पर्ला। किन आज धेरै विषय छैन आज।
हुन्छ, यदि अहिले अब टुस्ने भावद्वारा अहिले स्वीकार भएको जस्तो त्यो महसुस भएको रहेछ। अब त्यो हुन्छ। अब यदि प्रश्नहरू छ भने भन्तेज्यूसँग प्रश्नहरू राख्नको लागि तपाईँले प्रश्नहरू तयार गरेर राख्न सक्नुहुन्छ। कुनै कुनै विषय भन्तेज्यूको धेरै अध्ययन भएको हुनाले भएको कारणले गर्दा पनि भन्तेज्यूसँग विभिन्न विषयमा, विशेष गरेर यो ध्यान भावना सम्बन्धी विभिन्न विषयहरूमा तपाईँहरूले प्रश्नहरू अहिले आज नभए पनि एउटा एउटा प्रश्नहरू राख्न त्यो टिपेर राख्न सक्नुहुनेछ। र त्यसपछि आज म कक्षा यहीँ बन्द गर्न चाहन्छु। र सरले भन्तेज्यूले यसरी दिनका दिन आफूले पनि मेहनत गर्नुभएर हाम्रो परिधि विद्यार्थीहरूलाई त्यसो गरेर विभिन्न यो ध्यान भावना सदी सम्बन्धी अभिरुचि हुनुभएका, विशुद्ध मार्गसित अभिरुचि हुनुभएका विद्यार्थीहरूलाई, महानुभावहरूलाई, श्रद्धालुजनहरूलाई तपाईँले पढाइराख्नु भएको छ। त्यसको लागि भन्तेज्यूमा कृतज्ञता ज्ञापन गर्दै भन्तेज्यूलाई पनि यसरी जुन भन्तेज्यूले राख्नुभएको बुद्ध शासनिक पुण्य कार्य हो, भन्तेको पुरा होस् भन्ने हाम्रो तर्फबाट मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु र भन्ते पनि निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने हाम्रो कामना रहेको छ। र त्यसै गरेर हाम्रो विभिन्न यो जुम मार्फत अहिले पढिराख्नुभएका, त्यसै गरेर विभिन्न फेसबुक मार्फत, पेजहरू मार्फत प्रत्यक्ष रूपमा सुनिराख्नुभएका सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गरे अब आज हाम्रो यो कक्षा यहीँ अन्त गर्न चाहन्छु। सबैलाई मङ्गल कामना छ। चिरं तिष्ठतु बुद्ध शासनं, बुद्ध शासन चाहिँ होस्।
बोधिज्ञान, बोधिज्ञान,
साधु वन्दना भन्ते।
हजुर
यो यसरी प्रश्न तपाईँ मेसेज आउँदाखेरि मलाई थाहा हुँदैन, त लाग्छ मेरो फोन नम्बर दिई त्यहाँ राखिदिए भने कसैलाई सिधा मलाई फोन गऱ्यो भने कुनै टाइममा मलाई जवाब दिन सजिलो हुन्छ, होइन?
हजुर ज्यू
तपाईँले त्यहाँ आउँछ, फेरि तपाईँ मलाई दोहोऱ्याउनुहुन्छ, होइन?
हजुर हुन्छ। म त्यसमा भन्तेज्यूको प्रश्न यो फोन नम्बर चाहिँ भन्ते म यो पोस्ट सँगसँगै राख्नेछु भने।
त्यो राखिदिए सजिलो हुन्छ, कसैलाई गर्नु सजिलो भयो नि।
हुन्छ। ए हुन्छ भने ज्यू भने